रासोपा पार्टीको नेता न बालेनजी सबैको बारेमा धेरै ठुलो प्रश्न उठेको छ नि त। खासै प्रभाव पर्ने मैले देखेको छैन। उहाँहरू कुनै एकदमै दागरहित प्रश्न नभएका व्यक्तित्व त होइन, न रासोपा पार्टीको नेता न बालेनजी सबैको बारेमा धेरै ठुलो प्रश्न उठेको छ नि त। नेपाली जनताले त त्यसलाई मूल्याङ्कन गरिराखेको छ। फेरि शासन चलाउने भनेको त्यसको लागि एउटा सुस्पष्ट नीति पनि हुनुपर्छ, एउटा दिशा पनि हुनुपर्छ, त्यसमा एउटा अनुभव पनि हुनुपर्छ र चाहिँ देशव्यापी एउटा सङ्गठन पनि हुनुपर्छ। त्यो भयो भने मात्रै त्यसले चाहिँ आम नागरिकहरूलाई विश्वास दिलाउन सक्छ। त्यस हुनाले अहिले पनि मलाई के लाग्दछ भने पुराना दलहरू त्यसमध्ये पनि नेपाली काङ्ग्रेस नै सबभन्दा विश्वसनीय पार्टी हो र यसको चाहिँ धेरै ठुलो जनाधार देशैभरि फैलिया छ र चाहिँ उहाँहरूको जुन क्रियाकलाप देखिएको छ र जस्ता खाले प्रश्न उहाँहरूको खिलाफमा उठेको छ त्यो चाहिँ गम्भीर प्रकृतिका नै छन्। त्यस हुनाले नेपाली काङ्ग्रेस पार्टीले उहाँहरू कहाँको मिल्नुभयो भनेर चाहिँ आत्तिनुपर्ने कुनै कारण छैन। त्यो मिल्ने नमिल्ने उहाँहरूको आफ्नो चाहिँ स्वतन्त्र निर्णय गर्ने अधिकार उहाँहरूलाई छ।